गाइस, नमस्ते अनि खम्रिमो हजुरहरू सबैमा welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि सधैँ चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरहरूसँग आइसकेको छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ, राम्रो लागेमा like, comment, share and subscribe चाहिँ गरिदिनुहोस् होला। अनि मलाई धेरै माया दिनुहुँदैछ, अझै पनि धेरै माया दिनुहोस् होला। मेरो च्यानलको नाम चाहिँ हो खेनु ब्लग। हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुनेछ। अनि सधैँ चाहिँ आज पनि मैले चाहिँ आज चाहिँ मुकबाङ लिएर आएको छौँ। हामी दुईजना छुट्टी थियो नि त, अनि त्यही भएर चाहिँ यो चाहिँ यहीँ होस्टेलकै माम हो, येल्लो राइस होइन। अनि यहाँनिर चिकन ल्याएको छौँ ग्रेभी, अनि यो के पो कबाब, अनि यहाँ छ अन्डा अमलेट, अनि चिप्स पनि छ खानुको लागि।
कबाब।
यसको त झन् एक प्याकेट छ, मेरो चाहिँ मैले चाहिँ यस्तो खालको लिएको, खान्थिनँ अब आज चाहिँ खाइदिएको।
सो ढिलो नगरिकन स्टार्ट गरौँ।
सो हामी चाहिँ अब चाहिँ सुरु गर्न आँटेको, एउटा थम्बनेल खिचौँ न, यस्तो गर्नु यस्तो गर्नु, खिच्नै मान्दैन। सो साथीहरू, अब हामी चाहिँ सुरु गर्न आँटेको भइ त रहेछ होला नि भिडियो त। हातले खानु नि,
म चाहिँ हातले चाहिँ कहिले खाँदिनँ कि, बरु म भात खाँदिनँ,
हातले चाहिँ खाँदिनँ।
हातले चाहिँ खाँदिनँ।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त मान्छे भएर। खै ग्रेभी सुकिसकेछ सेटअप गर्दा गर्दा। खायो पनि म चाहिँ हातले खाइदिन्छु। के के हाल्छ नि त यहाँ चाहिँ, क्याप्सिकमदेखि लिएर आएको। सो साथीहरू, फर्स्ट बाइट खाएँ।
मैले खान्छु।
यसलाई चाहिँ भोकले साह्रै पारेको रहेछ है गाइस।
मलाई हिजो रातिको 12:30देखि भोक लागेको कि, भोक लागेको एक त निन्द्रा नलागेको, 3 बजी बिहान चाहिँ सुतेको, त्यसो नि हुँदो रहेछ।
चिकन कबाब भन्छ यो चाहिँ। हामीले नुडल्सहरू मात्रै लिएर आएको थियौँ हामी दुईजनाले। च्यालेन्ज चाहिँ होइन, हामी सब जस्ट मुकबाङ मात्रै गरेको ल। पिउनुको लागि चाहिँ हाम्रोमा पानी छ, पानी।
के भन्नु, म चाहिँ अघि नै खानु।
यो माथि खान। यो चिकन चाहिँ बेस्टै हो सबलाई। यस्तो साह्रो भिडियो भएको छ कि छैन हेर्छु ल एक बार। च्याक गाह्रो छ जिन्दगी।
मलाई चाहिँ ग्रेभी भन्दा पनि बेसी चाहिँ मलाई कबाबै मनपर्छ। म त्यति खाना चाहिँ खान सक्दिनँ।
अब पहिला गिभअप गरेर हुन्छ, I can do it भन्।
है, मलाई याद छ नि त म कति खान्छु भनेर।
कम्ती छ मैले छरेर ल्याएको। काँक्राले पनि भनेको छैन रहेछ नि।
मैले चाहिँ अहिले भिडियो बनाउनु त्यो टाइममा चाहिँ मेरोमा फोन आउँछै आउँछ। आज चाहिँ साइलेन्ट
साइलेन्ट गर्नु लाग्यो यसलाई। अम्लेट पनि छ, सबै बाहिरबाटै ल्याएको योहरू चाहिँ, किन भन्दा हाम्रोमा यहाँ बनाउने ठाउँ छैन नि त।
मलाई चाहिँ अरू के होइन कि माछा फ्राई चाहिँ एक पिस खानु मन लाग्छ।
यो चाहिँ ग्रेभी।
हो, त्यसमा हामीले लेमन हालिदिनु भन्ने।
दामी दामी, यम्मी यम्मी।
यम्मी चाहिँ होइन कि।
के भयो?
करेलाको एउटा दिनु। राम्रो।
बैगुन नि हाल्नु रहेछ भातमा। करेलाको चिप्स। म्याडमको चाहिँ यहाँनिर आलुको चिप्स है।
आलु चाहिँ फेभरेट हो नि त। चिप्स चाहिँ, सब्जी चाहिँ त्यस्तो खासै चाहिँ मन पर्दैन।
खान हेरौँ। खाइदिउँ।
नहाल होला। यो पनि मासु, त्यो पनि मासु हो, दुइटै सेम ग्रेभी मात्रै। त्यो माथि केटी घर गएको छ।
आयो।
त्यो बाहिर चाहिँ को? बाहिर हलमा
छ।
त्यो ड्युटी छ नि त्यसको?
नाइट ड्युटी होला हौ, थाहा छैन हौ मलाई।
के भयो?
साङ्ला कुदेर गयो।
यहाँ बेङ्गलोरमा चाहिँ साथीहरू साङ्ला चाहिँ यति बिना यति बिना हाम्रो ट्रली हुन्छ नि, ट्रली त्यसको भित्र पनि पस्छ। अब कस्तो चाहिँ होला, हाम्रो त घरमा त कोही कोही बेला, पहिलातिर हाम्रो किचनमा मात्रै हुन्थ्यो नि, यहाँ चाहिँ कहाँबाट आएको सरी, यति यो सिमेन्टै सिमेन्ट छ, तर पनि कहाँबाट आएको होला, छक्कै पर्छु म चाहिँ। मुम्बईमा बस्दाखेरि मुसा देखेर छक्कै पर्थेँ, मुसा हाम्रो रुम रुम कुद्थ्यो हौ, के भएको होला है त्यस्तो। मुसालाई कुदाउँथ्यौँ हामीले। हाम्रो गाउँको मुसा त देख्दैन नि, देख्छ देख्दैन नि बेसी,
पहिला पहिला त हुन्थ्यो त हौ, मकैतिर याद छैन।
बेसी हुँदा यसरी कुद्दैन नि त यसरी त। अब हाम्रो काम बिगार्छ मुसाले, लुगा काट्छ के काट्छ, तर देख्दैन नि त कुदेको कहिले काट्छ हो यस्तो हुन्छ नि।
हजुर।
मुम्बईमा त अन्त आम्मामा फिल कुदिदिन्थ्यो अगाडि अगाडि, हामीलाई नाङ्दै कुद्थ्यो।
खानु अगाडि खाने।
ठिक्कै भयो, तिमी खाऊ न बिस्तारै। पानी।
मेरो लागि यो चिकन पनि बेस्ट भयो।
खा।
म कता कता कहाँ कता कता गएको भए म यसरी मासुहरू हातले खाँदिनँ त, सकेसम्म चम्चीले चुटाउँछु खान्छु, भएन भने म त्यतिकै छोडिदिन्छु, म खाँदिनँ बरु। कुनि किन
किन पैसा वेस्ट गर्नु, मासै नखाऊ।
त्यो त एउटा दुइटा मात्रै त्यो
मेरो त हात जाइहाल्छ है, हड्डी नै मनपर्छ मलाई।
छैन नि भएको मेरो चाहिँ हो, किनकि मलाई थाहा थियो कि अघि नै म यति चाहिँ खान सक्दिनँ भनेर।
Last bite.
यो पनि तितो तितो छ, ओके खतम।
सो साथीहरू, हामीले चाहिँ दुईजनाले चाहिँ खाएर धेरै इन्जोय गऱ्यौँ, हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनुहोस् होला। अनि हाम्रो आज च्यालेन्ज चाहिँ थिएन, मुकबाङ मात्रै यत्तिकै आएको थियौँ। अनि त्यही भएर हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो म लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। हजुरहरूले धेरै माया दिनुहुँदैछ, अझ पनि धेरै माया दिनुहोस् होला। हजुरको पनि भन्नु केही छ कि?
सबै तिमीले भन्यो, अब म के भन्नु, सक्यो।
भन्। अनि आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि चाहिँ बाई बाई।